त्यो भएर जिपिएसलाई रिड गर्दाखेरि, जिपिएस मेसिन प्रयोग गर्दाखेरि तपाईँले छाया पार्नु हुँदैन, छाया पाऱ्यो भने सेटेलाइट त्यसको कनेक्सन हुँदैन होइन। त्यो सेटेलाइटसँग चाहिँ कनेक्सन गराउनलाई छाया परेको हुनु भएन होइन, बादल परेको हुनु भएन, शीत परेको हुनु भएन, घाम चाहिँ प्रष्ट एकदम चर्को घाम लागेको हुनु, अनि त्यो भयो भने सेटेलाइटसँग कनेक्सन हुन्छ। यो जिपिएस मेसिनलाई मात्रै यो दिउँसो घाम लागेको बेला अति राम्रो चाहिँ कनेक्सन हुन्छ त्यसको, त्यसले लोकेसन फिक्स गर्न सक्छ। टावर आउँछ कि त्यसको फुल्ली, तर टावरै आउँदैन, उसले त्यो सिग्नलै दिन्न नत्र। अरू तपाईँले सामान्य आफ्नो माटोको जाँच गर्ने हो भने त बिहान पख गरे पनि भयो, बेलुका पख गरे पनि भयो, छाया वा शीतल परेको बेला गरे पनि भयो, अनि त्यस्तो हुन्छ। अनि अर्को छ 29 नम्बरमा बायोचारको प्रयोगले के हुन्छ त भन्ने छ। बायोचार भनेको बायोचारमा यस्तो हुन्छ, बायोचारमा चाहिँ कार्बनको मात्रा हाई हुन्छ होइन, सबभन्दा अक्सिजन रहित हुन्छ। अब बायोचारले के हुन्छ भने बायोचारमा चाहिँ खरानी हो नि त्यो त, बायोचारमा पोटासको मात्रा बढी हुन्छ क्या, सोडियमको मात्रा बढी हुन्छ। अब बायोचारमा चाहिँ पोटास र सोडियमको मात्रा बढी हुँदा त्यसले क्षारीयपन चाहिँ निम्त्याउँछ बरु। क्षारीयपन भनेको पिएच मान बढाउँछ क्या त्यसले। बायोचारको प्रयोग गर्यो भने पिएच मान कसरी बढ्यो, त्यसमा त पोटास र सोडियम, पोटास सोडियम मोलिबेडेनम हुन्छ क्या त्यसमा। हो त्यो पोटास सोडियम मोलिबेडेनमले चाहिँ माटोको पिएच मान बढाउँछ। पिएच मान बढ्नु भने के हो? पिएच मान बढ्नु भनेको अम्लीयपन घट्नु हो कि अम्लीयपन बढ्नु हो त? पिएच मान बढ्नु भनेको त अम्लीयपन घट्नु हो नि, अथवा क्षारीयपन बढाउँछ भन्नु भनेको एन्सर बी भयो। त्यसले क्षारीयता लैजान्छ क्या माटोलाई, अथवा अम्लीयपन घटाउँछ, पिएच मान बढाउँछ। कि त पिएच मान बढाउँछ भन्ने हुन्छ, कि त अम्लीयपन घटाउँछ भन्ने हुन्छ, कि त क्षारीयपन बढाउँछ भन्ने हुन्छ। अर्को चाहिँ यहाँनिर फलफुलको राम्रो उत्पादन लिन हरेक वर्ष के गर्नुपर्छ? 30 नम्बर क्वेसन पनि अलिकति जिगज्याग जस्तो छ, तपाईँलाई कन्फ्युज होला। हो, ट्रेनिङ भनेको तालिम हो एक नम्बरको। तालिमबाट बिरुवाको एउटा निश्चित आकार बन्छ, त्यो गर्दा पनि उत्पादन राम्रो हुन्छ। तर तालिम प्रत्येक वर्ष गर्नुपर्छ भन्ने छैन, तपाईँले 1-2 वर्ष 2-3 वर्ष गरे हुन्छ, पछि आफै बिरुवा साइजमा आउँछ कि। तालिम गर्ने प्रत्येक वर्ष होइन नि, 2-3 वर्ष गरेपछि त्यो आफै साइजमा आउँछ बिरुवा। त्यो म हेरौँला, ललितजी मिस्टेक्स नि भन्नुभएको छ। अब ट्रेनिङ गऱ्यो भने बिरुवा निश्चित आकारमा आउँछ, त्यसले पनि उत्पादन वृद्धि गर्न मद्दत पुर्याउँछ। बोन्साईले त्यस्तो केही पनि गर्दैन, सानो बनाउने हो। पिन्चिङ भनेको चाहिँ यो एकदम फुलहरूमा अथवा हर्बिसियस प्लान्टमा हुन्छ। पिन्चिङ भनेको टुप्पा निमट्ने हो, पिन्चिङ भनेको चाहिँ टुप्पा निमट्ने हो। अनि त्यो सयपत्री फुलहरू कार्नेसन हुन्छ यो चाहिँ। बोन्साई भनेको बिरुवाको जरा काट्ने हो, जसले गर्दा बिरुवा सानो आकारमा आउँछ। काटछार भनेको चाहिँ प्रत्येक वर्ष अनावश्यक हाँगा, पुराना हाँगा काटेर फाल्ने हो अथवा हेभी लाइट पनि गर्ने हो। ट्रेनिङ भनेको त निश्चित वर्ष एउटा आकारमा लैजाने हो, बिरुवालाई एउटा आकारमा लैजाने हो, त्यसले पनि उत्पादन बढाउन मद्दत गर्छ। तर प्रत्येक वर्ष गर्नै पर्ने काटछार हो क्या। सुन्तलामा त नगऱ्यो भने के सुन्तला अङ्गुर, के सुन्तला भन्ने आएछ, अङ्गुर किवी, के अङ्गुर किवीमा काटछार गरेन भने त उत्पादनै हुँदैन होइन। स्याउमा काटछार नगरे त उत्पादनै हुन्न। त्यो त हरेक वर्ष गर्नै पर्ने काम काटछार हो। तर ट्रेनिङ पनि हो, हुन त ट्रेनिङ प्रत्येक वर्ष गर्न पर्दैन कि, सुरुको वर्षमा गरे पनि। ल यो यति एन्सर हो है काटछार। अनि 31 नम्बरको त अब यो किन भन्न पर्यो होइन, यसको त राष्ट्रिय रूपमै न्युज बनेको हो। नेपालको राष्ट्रिय फल सुन्तला हो भनेर कहिले घोषणा गरियो? अब यो त थाहा छ हामीलाई, 2080 साल 12 महिना 30 गते। यसको लामो छलफल गर्न पर्दैन। नेपाल सरकारले मन्त्री परिषदले 2080 12 महिना 30 गते यसलाई चाहिँ राष्ट्रिय फल भनेर घोषणा गरेको हो। अब 32 नम्बरको पनि तपाईँलाई के सबभन्दा बढी काटछार आवश्यक पर्ने त त्यो त अङ्गुर त धेरै बढी भएको नि, किवी भन्दा त अङ्गुर कता कता यति हो कि अङ्गुरको चाहिँ पुराना हाँगा सबै पुस माघमा काट्न पर्छ, अङ्गुरको हेभी पनि सब पुस माघ गर्नुपर्छ। तर किवीको त वर्षमा दुईचोटि गरे पनि हुन्छ, वर्षमा त बर्खामा पनि गरिदिने अलिअलि, हिउँदमा गरे पनि हुन्छ किवीमा। तर अङ्गुरमा त एकैपल्ट सबै फाल्नुपर्छ क्या। अत्यधिक हेभी पुलिङ चाहियो भने त अङ्गुर भइहाल्यो नि, किवीभन्दा त अङ्गुर धेरै बढी हो, किवीभन्दा अङ्गुर धेरै बढ्यो, किनकि किवीमा चाहिँ वर्षमा दुईचोटि गरी काटे मात्रै पुग्छ, अङ्गुरमा एकैपल्ट सबै काट्नुपर्छ धेरै हाँगाहरू पुरानो। केराको प्रसारण गर्दा कुन सकर प्रयोग गर्न पर्छ? वाटर सकर, पेपर सकर, सवार सकर। तपाईँलाई पनि के लाग्यो होला भने यो त सबै प्रयोग गर्न सकिन्छ भन्ने होला, तर केरामा कतिवटा सकर हुन्छ भने वाटर सकर भनेको चौडा पाते सकर, चौडा पाते सकर भनेको एकदम होचो बिरुवा, पातलो फालेको बिरुवा। वाटर सकरलाई चाहिँ केरामा प्रयोग गर्न पाइन्न, यसले उत्पादन दिन्न भन्ने छ, यसलाई प्रयोग नगर्नेलाई क्यान्सल गर्नुपर्छ, यिनी सकर उखेलेर फाल्ने हो। यदि केरामा चाहिँ वाटर सकर आउँछ त्यसलाई फाल्ने, त्यसलाई नसार्ने भन्ने छ। पेपर सकर भनेको एकदम साना, एकदम साना कलिला छाउराहरू, तिनी साना कलिला छाउरा आउँछन् त्यसलाई पनि फाल्नुपर्छ, यसलाई पनि राख्न पाइँदैन।
त्यसले पनि उत्पादन दिन्न। सवार सकर भने एकदम 4 देखि 6 महिनाको हर्लक्क बढेको अग्लो तरबारे सकर, यो चाहिँ सार्न मिल्ने हो। यस्तो यान्जलजी, केरामा चाहिँ सकरहरू 4 प्रकारका छन्, मेडियन sucker, paper sucker, water र सवार सकर। अरू सार्ने होइन क्या वास्तवमा, सकर चाहिँ छन्, केराको सकर 4 प्रकारकै छन्। त्यो वाटर सकर सार्ने होइन कि त्यसलाई हटाउने हो त्यहाँबाट, पेपर सकरलाई सार्ने होइन त्यसलाई हटाउने हो त्यहाँबाट, मिडियम सकरलाई हटाउने हो। सकर त 4 प्रकारकै छन्, तर सवार सकरबाट प्रसारण गर्ने हो कि। हो रहेछ सर भन्नुभयो विष्णुजीले, हो रहेछ होइन कि तपाईँले गुगलमा खोज्नु त हुई सकर is त्यो भनेर के हान्नु न आउँछ होला गुगलमा पनि। केरामा चाहिँ वाटर सकर सार्ने होइन कि, यो वाटर सकर छ भन्ने हो। केरामा त वाटर सकर छ, पानी हो, पानी कोथा भन्छ, होचो सकर हो यो सबटा बात, तर योबाट उत्पादन लिने होइन कि, यसलाई फाल्ने हटाउने त्यहाँबाट। पेपर सकर एकदम सानो बिरुवा, यसलाई चाहिँ क्यान्सलै गर्ने हो क्या। सायद कोहीले गुगलतिर खोज्नु भेटाउनुहुन्छ, गुगलतिर खोज्दा यसको चित्र भेटियो भने मलाई पठाइदिनु होला, कतै इन्टु लागु हुनसक्छ होइन। अङ्गुर पछि किवी हो, यसको सुरुबाट किन वाटर सकर भनेको एकदम होचो चौडा पाते सकर, पेपर सकर भनेको एकदम साना भर्खर उम्रेका बिरुवा, सवार सकर भनेको अग्लो तरबारे सकर, यो मात्रै सार्ने हो, अरू सार्न पाइँदैन। उपयुक्त सकर सवार, तर उपयुक्त यस्तो हो कि यिनी कुनै सकर नसार्ने भन्ने हो कि, अब केही नपाए त सार्ने हो होइन, तर यिनी वाटर सकर सार्नलाई होइन कि यिनीहरू। टाइप अफ बनाना सकर हान्नु त गुगलमा आउँछ होला, त तपाईँलाई क्यान्सलै गरेर देखाउँछ चित्र पनि हान्नु त आएको थिएँ। यो यसको तपाईँले हेर्नुहुन्छ भने यो उसमा हेर्नु होला, एउटा उष्ण प्रदेशी एउटा किताब छ होइन, यहाँ चाहिँ छ कि सकर टाइप अफ बनाना भन्ने आउँछ होला कि। तपाईँलाई म दिन्छु है त। हो, तपाईँले सकर टाइप हान्नु त त्यहाँ ठ्याक्कै सुरुमै आएको छ, एउटा चित्र सुरुमै आएको छ, सकर इन बनाना भनेर होइन, त्यहाँ चाहिँ उसले क्यान्सलै गरेको देखाएको छ कि। परमजीले पनि पठाउनु भयो 4 देखि 5 महिनाको, त्यही हो क्या। तपाईँ ढुक्क हुनु यसमा, पेपर सकर सार्ने होइन कि, पेपर सकर सार्ने होइन कि, पेपर सकर चाहिँ सार्ने होइन है। तपाईँलाई कसरी मैले बुझाऊँ भने यसमा त्यो किताब हो ल एउटा हेर्नु होला है, मैले तपाईँलाई पठाइदिन्छु एउटा यो पठाइदिएँ मैले, एउटा यो होइन कसरी हुन्छ यो, मैले एउटा गुरु एउटा त यो मैले भेटाएँ गुगलमा होइन, कतै अन्त पनि भेटिन्छ नि। यो म यो किताबमा छ यसको पठाइदिनु तपाईँलाई है त, एउटा यस्तो चित्र मैले तपाईँलाई ल ठिक छ सुन्नु, यो सवार सकर हो, यो माथिको सबै चाहिँ हुन्न, अनि पेपर सकर सार्ने होइन है ल। अर्को छ यो 33 नम्बर, ग्रेप फ्रुट, सुन्तलाजात फलफुल हो। ग्रेप, अब ग्रेप भन्ने बित्तिकै हामीले के बुझ्छौँ, त्यसलाई ग्रेप भन्ने बित्तिकै अङ्गुर भनेर बुझ्छौँ। ग्रेप फ्रुट चाहिँ सुन्तलाजात फलफुल हो होइन। ग्रेप फ्रुट सुन्तलाजात फलफुल हो। यसलाई किन ग्रेप फ्रुट भनिएको होला त भनेर छ क्वेसनमा। फलको स्वाद अङ्गुर जस्तै हुने भएकोले त्यो होइन, फलहरू अङ्गुर जस्तै झुप्पामा फल्ने भएकोले यो एन्सर हो। वृद्धि विकास अङ्गुर जस्तै हुने भएकोले यो पनि होइन। यसको एन्सर त यो ग्रेप फ्रुट भनेको शङ्खपत्र हो। यो ग्रेप फ्रुट शङ्खपत्र भनेको अङ्गुर जस्तै तरिकाले झुप्पामा फल्छ भन्ने छ। यो अङ्गुर जस्तै झुप्पामा फल्ने भएकोले यसको नाम चाहिँ ग्रेप फ्रुट राखिएको भन्ने छ है त। ल यो चाहिँ याद गर्नु होला, ग्रेप फ्रुट चाहिँ यसको नाम किन राखिएको त भन्ने कुरा आउँछ भने त्यो अङ्गुर जस्तै झुप्पामा चाहिँ फल्ने भएकोले यसलाई चाहिँ ग्रेप फ्रुट भनिएको भन्ने छ। फल्दाखेरि चाहिँ अङ्गुर जस्तै झुप्पामा फल्दो रहेछ कि। हो ठ्याक्कै यहाँले एउटा कसले चाहिँ एउटा चित्र पठाउनु भयो, यस्तो हो कि यो त ऊ मात्रै चित्र आयो होइन, यो सकरको यस्तो कसले पठाउनु भयो, यो एउटा चित्र यो यस्तो लाग्छ नि, यो वाटर सकर चाहिँ नसार्ने भने हो कि फाल्नेलाई हटाउने त्यहाँबाट, अनि सवार सकर चाहिँ सार्ने भने टिक लगायो, टिक भनेको चाहिँ ठिक छ सार्न पाइने भनेको, यो चाहिँ सार्न पाइन्न भनेर चित्रबाट हो यो त। तर तपाईँ गुगल खोज्नु भने प्रष्ट बुझ्नुहुन्छ यसको राम्रो, यो बुझ्ने है त। यसको आन्सर के छ त्यो भयो।
34 नम्बर छ, वर्षे फलफुल बिरुवा मातृगुण सरह कायम गर्न कुन किसिमको बिरुवा रोप्न उपयुक्त हुन्छ त? माउबोर्डको अनुसार बिजु बिरुवाबाट सर्छ माउबाट गुण सर्छ सर्दैन? बिजु बिरुवाबाट माउबाट गुण सर्दैन। रुट स्टक जे भए पनि हुन्छ, रुट स्टक त तल जरातिरको भएको नि, जस्तो स्याउमा चाहिँ रुट स्टक इडिमल भयो पनि त भने, स्याउको रुट इडिमल भयो, क्र्याब एप्पल भयो, सुन्तलाको रुट स्टक होइन तिन पाते सुन्तला भयो, रुट स्टकबाट त मातृगुण सर्दै सर्दैन। बिजु बिरुवाबाट पूर्ण रूपमा सर्दैन भने ठ्याक्कै माउबोर्डले सम्पन्न बनाउन चाहिँ अलैङ्गिक प्रसारण, मतलब कि वानस्पतिक प्रसारण कलम विधि अपनाउने। हामीले यसको वानस्पतिक प्रसारणको फाइदा बेफाइदा पनि पढेका छौँ होइन। त्यो कलम विधिबाट सार्यो भने ठ्याक्कै माउबाट गुण सर्छन्, बिजुबाट कम सर्छन् क्या माउबाटका गुणहरू। रुट स्टक भनेको त झन् जरातिरको भाग भइहाल्यो, त्यसबाट खासै हुँदैन। अर्को 35 नम्बरमा चाहिँ पेरी के हो? के हो पेरी? स्याउबाट बनेको पेय पदार्थ जसलाई साइडर भन्छन् है, स्याउबाट बनेको पेय पदार्थ साइडर हो, रक्सी हो कि एक प्रकारको सामान्य चाहिँ रक्सी हो यो। स्याउबाट बनेको पेय पदार्थ साइडर हो। अङ्गुरबाट बनेको पेय पदार्थ वाइन हो। केराबाट बनेको पेय पदार्थ वाइन हो। केरा र अङ्गुरबाट वाइन बन्छ। स्याउको साइडर हो, नास्पतिको चाहिँ पेरी हो। नास्पतिबाट बनेको पेय पदार्थलाई चाहिँ पेरी भन्छन्। यो रक्सी हो कि एउटा नास्पतिको रसको रक्सी प्रकारको थोरै नसा हुन्छ यसमा, त्यो बुझ्नु होला। स्याउबाट बनेको के रहेछ? साइडर है, स्याउबाट बनेको साइडर, नास्पतिबाट बनेको के अरे पेरी, अङ्गुरबाट बनेको वाइन, केराबाट बनेको वाइन। काउलीको छिटो तयार हुने जात कुन हो? अब काठमाडौँ स्थानीय कस्तो जात हो? मुखै रसिलो भएछ, ठिक छ। काठमाडौँ स्थानीय कस्तो काउली हो? अगौटे, पछौटे, मध्यम कुन काउली हो? यो त थाहा छ तपाईँहरूलाई होइन। काठमाडौँ स्थानीय कस्तो काउली हो? मध्यम मौसमी जात हो यो। काठमाडौँ चाहिँ मध्यम मौसमी जात हो होइन। अर्ली यो पनि मध्यमदेखि पछौटे हो। डोल्पा स्नोबल पछौटे भइहाल्यो भने यो पुसा दिवाली, सर्लाही दिवाली भनेका तराईमा खेती हुने अगौटे मध्य काउलीहरू। ग्राफिरुट त्यही हो, ठ्याक्कै गणेशजीले मलाई फोटो पठाउनु भएको छ, त्यही सङ्घपत्र हो क्या ग्राफिरुट भनेको। नामबाट पुसा दिवाली, पुसा सर्लाही दिवाली भनेको छ नि, तराईमा खेती हुने छिटो हुन्छ नि क्या त्यस्तो। ल काठमाडौँ स्थानीय चाहिँ मध्य मौसमी होइन, डोल्पा स्नोबल पछौटे, अर्ली स्नोबल चाहिँ मध्यमदेखि पछौटे भने यो चाहिँ अगौटे हो। अनि अर्को 37 नम्बर छ, आलुको बिउ टुसाउनको लागि राम्रो प्रविधि कुन हो? 37 नम्बरमा आलुको बिउ टुसाउनको लागि राम्रो प्रविधि कुन हो भनिएको छ। 1 नम्बरमा अँध्यारो हावा नलाग्ने ठाउँमा फिजाउने, उज्यालो हावा लाग्ने ठाउँमा फिजाउने, अँध्यारो हावा लाग्ने ठाउँमा फिजाउने, अँध्यारोमा त फिजाउनै भएन, यो दुईटा ए र सी त मिल्दै मिलेन होइन, ए र सी मिलेन। अब बी र डीमा कुन मिल्छ भन्ने हो? उज्यालो हावा लाग्नेमा फिजायो भने चाहिँ टुसा छिटो आउँछ कि हावा नलाग्नेमा फिजायो भने टुसा छिटो आउँछ भन्ने हो। यसमा चाहिँ के हुन्छ भने त्यो चित्र अब नपठाउँ, धेरैजनाले त्यो चित्र पठाउनु भएको छ होइन, चित्र चाहिँ त्यो के अरे त्यो के शङ्खपत्रको पर्दैन। यो उज्यालो हावा लाग्ने क्षेत्रमा हो भने त्यसको सुसुप्त अवस्था तोडिन्छ क्या, डोर्मेन्स अवस्था जुन छ त्यसको टुसा आउन चाहिँ एकदम सहिलो हुन्छ, अक्सिजन प्रवाह हुन्छ त्यहाँ होइन, कार्बन डाइअक्साइडहरूको ब्यालेन्स मिल्छ, सबै कुराले गर्दा त्यसको सुसुप्त अवस्था तोडिन्छ। त्यो एउटा हावा लाग्ने चाहिँ हुनुपर्छ, तर उज्यालो हुनुपर्छ। उज्यालो हावा लाग्ने भने फेरि घाममा तताउने होइन कि घाम पर्न भएन, फेरि घाम नपर्ने हुनु पर्यो, अँध्यारो हुनु भएन, उज्यालो हुनु पर्यो, हावा लाग्ने ठाउँ छ भने एकदम छिटो टुसा पलाउँछ। बी र डीमा कन्फ्युज हो, डीमा चाहिँ हावा नलाग्ने भयो भनेको भए त्यो चाहिँ मिल्दैन। किसानहरू इन्ट्रेस्ट स्टेजमा पुगे, इन्ट्रेस्ट भनेको चाहिँ जिज्ञासा होइन, कृषकहरू इन्ट्रेस्ट स्टेजमा पुगेको बेला प्रसारको कुन तरिका बढी प्रभावकारी हुन्छ? यो चाहिँ गरण प्रक्रियाको अवस्थाबाट आएको क्वेसन हो है। गरण प्रक्रियाको चाहिँ इन्ट्रेस्ट स्टेज, गरण प्रक्रियामा चाहिँ कतिवटा अवस्था छन्, कतिवटा अवस्था छन् त तिनवटा अवस्था छन् है, जानकारीको अवस्था, सिकाइको अवस्था र निर्णय गर्ने अवस्था छ नि होइन। खानाको लागि त अँध्यारोमै ठिक छ, एकदम असजिलो भनेको छ, खानालाई त अँध्यारोमै भयो भने टुसाउन्न नि त, खानाको लागि त अँध्यारो, त्यही भएर खाटको मुनि राख्छ नि त आलुहरू, रस्टिक स्टोर, आलु रस्टिक स्टोर राख्ने कारण के हो त, त्यो ढिलो टुसा आओस् भनेर राखेको हो कि, छिटो टुसा पलाउनु पऱ्यो भने उज्यालोमा ल्याइन्छ कि आलुलाई। त्यही हो विष्णुजी, रस्टिक स्टोरमा त अलि स्टोर गर्ने हो नि त केही समय, त्यो एउटा अँध्यारो, तर त्यो त टुसाउने भन्दा पनि त्यो त मधुरो प्रकार, रस्टिक स्टोरमा चाहिँ के हो भने छिट्टै टुसाउने मतलब होइन नि त्यहाँ त, त्यो त राख्ने हो भण्डारण गर्ने हो।
त्यो छिटो टुसा पलाउनलाई त रस्टिक स्टोरमा भन्दा नि खुल्ला उसमा चाहियो कि उज्यालोमा। रस्टिक स्टोरमा त केही समय राख्ने हो नि त, त्यहाँ भण्डारण गर्ने हो। त्यस्तो किसानहरू के अरे गरन प्रक्रियाका तिनवटा अवस्था छन्, जानकारीको अवस्था, सिकाइको अवस्था, निर्णय गर्ने अवस्था। फुट्किला चाहिँ पाँचवटा छन्। हो त्यो किसानहरू इन्ट्रेस्ट भनेको जिज्ञासा, गरन प्रक्रियाका चाहिँ जानकारी र इन्ट्रेस्ट, जानकारी र जिज्ञासा भनेको आम समुदायगत रूपमा हुनुपर्छ, सबैलाई जिज्ञासा दिनु पर्यो के। गरन प्रक्रियामा चाहिँ इन्ट्रेस्ट स्टेज भनेको चाहिँ दोस्रो स्टेज हो। सबभन्दा पहिला चाहिँ एवारनेस भएको होइन, अवेरनेस भनेको जानकारी दिने, त्यसपछि जिज्ञासा हुन्छ, सबैलाई जिज्ञासा हुनु पर्यो कि। जस्तो अहिले नेपालमा चाहिँ सुदूरपश्चिम लोकसेवा खोल्यो भन्ने बित्तिकै कृषि पढेका सबैलाई जिज्ञासा पैदा हुन्छ नि, तपाईँ एउटालाई मात्रै हुने होइन कि। सुदूरपश्चिम लोकसेवा खोल्यो भने जानकारी प्राप्त हुन्छ तपाईँलाई, जब त्यो जानकारी प्राप्त हुन्छ सबैलाई जिज्ञासा पैदा हुन्छ क्या, इन्ट्रेस्टमा सबैलाई हुन्छ नि, त्यो भएर आम समुदायगत रूपमा चाहिँ जिज्ञासा हुन्छ। तर गरन प्रक्रियाको सिकाइको अवस्थामा कुन ठिक हुन्थ्यो होला ल भन्नु त? यसमा यही क्वेसनमा गरन प्रक्रियामा चाहिँ सिकाइको अवस्थामा पुगेको बेला कुन चाहिँ ठिक हुन्थ्यो त? हो, सिकाइको बेला चाहिँ समूहको तरिका ठिक हुन्छ है, फेरि सिक्ने चाहिँ समूहले गजब हुन्छ। निर्णय गर्ने अवस्थामा कुन ठिक हुन्थ्यो होला? जस्तो गरन प्रक्रियाको निर्णय गर्ने अवस्थामा कृषक पुग्यो भने त्यसमा कुन होला त? यदि गरन प्रक्रिया निर्णय गर्ने अवस्थामा छ भने व्यक्तिगत हुन्छ। हो, जानकारी र जिज्ञासा, ल जानकारी जिज्ञासा कुन रूपमा हुने भयो? जानकारी र जिज्ञासा आम समुदायगत रूपमा। मूल्याङ्कन र परीक्षण केमा भयो? सिकाइको अवस्था हो क्या त्यो। मूल्याङ्कन र परीक्षण सिकाइको अवस्था केमा हुने भयो त? समूहगत अवस्था, समूहगत रूपमा। निर्णय गर्ने अवस्था, गर्नु गर्ने कि नगर्ने भन्ने कुरा यदि यही क्वेसनमा निर्णयको अवस्थामा भने अब के आउनुहुन्थ्यो? डिसिजनको अवस्थामा, निर्णयको अवस्थामा भने अब व्यक्तिगत। सिकाइको अवस्थामा अथवा मूल्याङ्कन परीक्षणको अवस्थामा के हान्नुहुन्थ्यो? मूल्याङ्कन परीक्षण भनेको भए पनि समूहगत हान्नुहुन्थ्यो होइन। त्यस्तो 39 नम्बरको छ, धेरै कुरा गर्न पर्दैन। प्रसार शिक्षा कुन शिक्षाको, प्रसार शिक्षामा कुन शिक्षा गुण पाइन्छ? औपचारिक त होइन, किनकि यसको निश्चित पाठ्यक्रम केही समय हुँदैन। यो अनौपचारिक हो, नन फर्मल हो, किनकि यसको निश्चित पाठ्यक्रम छैन होइन। बरु प्रौढ शिक्षाको चाहिँ मोटामोटी रूप हो। पहिला यसलाई प्रौढ शिक्षा भन्थे। यदि यो क्वेसनमा चाहिँ अप्सन एमा प्रौढ शिक्षा आएको भए माथिको दुवै हुन्थ्यो। प्रौढ शिक्षा भनेको पहिला पहिला बुढापाकालाई दिने शिक्षा के, त्यो पनि मिल्थ्यो अलिअलि। त्यसले गर्दा यसमा चाहिँ प्रौढ शिक्षा, अनौपचारिक शिक्षा माथिका दुवै विधा दुवै हुन्थ्यो। तर औपचारिक त होइन कि, प्रसार त अनौपचारिक हो नि, नन फर्मल हो कि। त्यो भएर एन्सर बी भयो, किनकि यसको कुनै निश्चित पाठ्यक्रम छैन, निश्चित समय सीमा छैन, निश्चित व्यक्ति छैनन्। औपचारिक त हुँदैन, अलिअलि भए पनि त्यसलाई मानिँदैन कि। औपचारिक कसरी हुन्छ र प्रसार शिक्षा हुँदै हुँदैन नि। त्यो कहाँ कसलाई के दिने हो केही मतलबै छैन क्या, कसलाई के पढाउने हो, कहाँ पढाउने हो, को हो के हो भन्ने कुरा निक्लै हुन्न कि यसमा। विद्यालय शिक्षा जस्तो हुन्न नि त यसमा त, त्यो भएर। अनि यो 40 नम्बरको छ, कृषि प्रसारको मुख्य अवधारणा कुन हो? उन्नत तरिकाले खेती गर्न सिकाउने, यो पनि हो, यो पनि त अवधारणा हो, तर उसले मुख्य भने है माथि फेरि। उन्नत बिउ बिजन प्रयोग गर्न ज्ञान दिने, यो पनि ठिक छ। मानिसलाई शिक्षित गरी आफ्ना प्राथमिक आवश्यकता पूर्ति गर्न सक्षम गर्ने, वास्तवमा यही हो क्या। उन्नत तरिकाले खेती गर्न सिकाउने पनि हो हुन त अलिअलि, उन्नत बिउ प्रयोग गर्न ज्ञान दिने यो पनि हो, तर मुख्य अवधारणा भनेको सी हो, मानिसलाई आफ्ना आवश्यकता पूर्ति गर्न सक्षम बनाउने यसको चाहिँ मुख्य अवधारणा हो। त्यसपछि बुलेटिन के हो? बुलेटिन के हो? बुलेटिन कृषि प्रसारको कुन माध्यम हो? सबै हुन्न यसमा, सबै हुँदैन। उन्नत तरिकाले खेती गर्न सिकाउनु चाहिँ मुख्य अवधारणा होइन कि यसको। कृषकलाई शिक्षित तुल्याएर त्यही किसिमको चाहिँ प्राथमिक तरिकाले काम गर्न सिकाउने हो कि, वैज्ञानिक आउटपुट दिने भन्ने हुन्छ नि त। अर्को बुलेटिन कृषि प्रसारको कुन माध्यम हो? बुलेटिन भनेको लोकसेवाले निकाल्छ नि, लोकसेवाले चाहिँ बुलेटिन भनेको जस्तो लोकसेवाले निकाल्छ कि कहिलेकाहीँ बुलेटिन भनेर एक महिनाभरिको सँगै निकाल्छ कि, एक महिना लोकसेवा जति रिजल्ट आयो नि एक महिनाभरिमा आएको रिजल्ट एउटैमा आउँछ गोरखापत्रमा कहिलेकाहीँ, त्यो बुलेटिन निकाल्छ उसले होइन, साप्ताहिक बुलेटिन हुनसक्छ। एक महिनाभरि लोकसेवाले के के रिजल्ट निकाल्यो त्यो एउटै बुलेटिनमा आउन सक्छ भने त्यो बुलेटिन जसले पनि पढ्न पाउँछ। बुलेटिन भनेको सबैको लागि आउने हो, त्यो प्रकाशन हो, जसले पनि हेर्न पाउने हो कि, त्यसले आम समुदाय हो है बुलेटिन भनेको चाहिँ। एउटा व्यक्तिलाई तोकेर आउँदैन, त्यो समूहलाई भनेर हुँदैन कि जसले पनि, जस्तो लोकसेवाको बुलेटिन जसले पनि हेर्न पायो। तब लोकसेवामा नाम निकाल्नु छ भने सङ्घीय लोकसेवाले बुलेटिन निकाल्छ, सर्च गर्नु त अहिले हो। त्यो बुलेटिन भनेको चाहिँ विभिन्न मितिमा आएको रिजल्ट एउटैमा राखेको हुन्छ कि त्यसले 5 गते, 7 गते, 8 गते, 9 गते, 10 गते आएको रिजल्टहरू एउटैमा प्रकाशन गर्छ, त्यो बुलेटिन। त्यो बुलेटिन जसले पनि हेर्न पाए, यस्तो हुन्छ। अर्को 22 नम्बरमा छ, कृषकहरूलाई बढी क्रमबद्ध तथा गहिरिएर विशिष्ट ज्ञान र सिप दिने प्रणालीलाई प्रणाली तलका मध्ये कुन हो भनिएको छ। ट्रेनिङ एक्सटेन्सन के अरे extension approach, Cooperative self help integrated development approach भनेको छ। यो क्वेसनमा चाहिँ कृषकलाई शिक्षा दिने, शिक्षित गर्ने प्रणाली कुन हो भने भए एन्सर बी हुन्थ्यो है। फेरि कृषकलाई शिक्षित गर्ने प्रणाली बी हो, शिक्षा दिने प्रणाली एक्सटेन्सन एप्रोच हो होइन। कृषकलाई आफ्नो सहयोग, आफ्नो काम आफै गर्न मद्दत गर्ने पद्धति कुन हो सोध्या भए आफ्नो काम आफै गर्न मद्दत पुर्याउने पद्धति भनेको कोअपरेटिभ सेल्फ हेल्प हो। त्यो चाहिँ सहकारी टाइपको के यस्तो, यसले चाहिँ आफ्नो समस्या आफै समाधान गर्न मद्दत पुर्याउँछ। कृषकलाई आफ्नो समस्या आफै समाधान गर्न मद्दत पुर्याउने प्रणाली कुन हो भने भए सी हुन्थ्यो होइन। मिलेर चाहिँ एकीकृत तरिकाले विकास गर्ने भनेको अब डी भइगयो होइन। कृषकलाई शिक्षित तुल्याउने भनेको बी, तर क्रमबद्ध तथा गहिरिएर विशिष्ट ज्ञान र सिप दिने तालिम हो कि तालिमबाटै ज्ञान सिप र धारणा दिने हो नि त खास गरी। यो त यसको एन्सर ए हुन्छ, तर शिक्षा दिने भनेको भए बी हुन्थ्यो, शिक्षित तुल्याउने भने भए बी हुन्थ्यो, फेरि शिक्षित तुल्याउने भने भए चाहिँ बी हुन्थ्यो है त। बढी क्रमबद्ध तथा गहिरिएर ज्ञान सिप दिने तालिमै चलाउनु पर्ने हुन्छ कि यस्तो। अर्को छ प्रभावकारी तालिम सञ्चालन गर्नु पूर्व के तयारी गर्नुपर्छ? 43 नम्बरमा छ प्रभावकारी तालिमको सञ्चालन गर्नु पूर्व के गर्नुपर्छ? पूर्व भनेको क्वेसनले। अब यो पृष्ठपोषण त तालिम सकिएपछि गर्ने होला के र, तालिम सिद्धिएपछि तालिम के कस्तो भयो, तपाईँलाई मन पऱ्यो कि परेन, तालिमबाट कस्तो सिकाइ भयो भनेर फिडब्याक लिनु त पछाडि होला। तालिमलाई प्रभावकारी सञ्चालन गर्न त पहिला पाठ योजना चाहियो नि त। पाठ योजना भयो भने के पढाउने, कति पढाउने होइन, कसले पढाउने हो, कति घन्टा पढाउने हो भन्ने कुरा चाहिँ निर्गल हुन्छ क्या। त्यसले गर्दा पाठ योजनाबाट चाहिँ के कति पढाउने भन्ने निर्गल गर्न सकिन्छ। पृष्ठपोषण त लास्टमा गर्ने हो नि त त्यस्तो। अनि 44 नम्बर छ न्यूनतम समर्थन मूल्य कसले निर्धारण गर्छ त? 44 नम्बरमा न्यूनतम समर्थन मूल्य कसले निर्धारण गर्छ भन्ने छ। अब यसमा यहाँ सुन्नु होला, सबभन्दा पहिला कृषि विकास मन्त्रालयले चाहिँ निर्धारण गर्छ त्यसलाई। यसको प्रक्रिया है बुझ्नु होला। कृषि विकास मन्त्रालयले न्यूनतम समर्थन मूल्य निर्धारण गर्छ। कृषि विकास मन्त्रालयमा एउटा समिति छ, कृषि व्यवसाय प्रवर्धन समिति हो। त्यो मन्त्रालयको कृषि व्यवसाय प्रवर्धन समिति निर्धारण गर्छ। त्यसले चाहिँ उद्योग मन्त्रालयलाई पठाउँछ। कृषि विकास मन्त्रालयबाट उद्योग मन्त्रालयमा जान्छ, उद्योग मन्त्रालयबाट नेपाल सरकारमा जान्छ, अनि बल्ल पास हुने हो। यसमा चाहिँ तोक्ने काम खास नेपाल सरकारको हो। कृषि विकास मन्त्रालयबाट उद्योग मन्त्रालयमा गयो, उद्योग मन्त्रालयको सिफारिसमा चाहिँ नेपाल सरकारले बल्ल त्यसलाई पास गर्ने हो। भने निर्धारण कसले गर्छ भनेको भएर न्यूनतम समर्थन निर्धारण त सबभन्दा पहिला मन्त्रालयले गर्छ। कसले तोक्छ भनेको भए फेरि अब यो सरकार छैन के अरे अप्सनमा, सरकार हुन्थ्यो त्यो हुन्छ है त। उद्योग वाणिज्य मन्त्रालय सिफारिस गर्छ मन्त्रालयले के अरे उसलाई, सरकारलाई त्यस्तो। अर्को छ यहाँनिर कृषिमा तेस्रो विस्तार होरिजेन्टल होइन एक्सपेन्सन भन्नाले केलाई बुझाउँछ भन्ने छ। कृषि उपजलाई अरू रूपमा परिवर्तन गर्ने काम, तपाईँलाई फेरि इकोनोमिक्सको क्वेसन हो भनेर ए हान्न खोज्नुभयो होला सायद होइन। कृषि उत्पादकत्व बढाउने काम, खेती गर्ने जमिन विस्तार गर्ने काम, बालीलाई काटेर तर्साउने काम, यो तेर्स्याउने काम, यो के भन्न खोज्यो तेस्रो यो के भन्न खोजेको भने खेती प्रणाली हो कि नेपालमा चाहिँ बाली उत्पादन गर्ने सिस्टम जति हुन्छ धेरै खेती गर्ने, जग्गा जमिन विस्तार गर्ने, बालीको उत्पादन बढाउने भनेको होरिजेन्टल एक्सपेन्सन हो कृषिमा चाहिँ। भर्टिकल एक्सपेन्सन भनेको चाहिँ ठाडो खेती भन्ने हुन्छ। त्यो चाहिँ कस्तो हो भने फेरि त्यो पुरा विकसित देशमा चाहिँ त्यो पुरै त्यो रस्टिक स्टोर बनाए जस्तो ठाउँ ठाउँमा चाहिँ त्यो भित्ताहरू जस्तोमा खेती गर्छन्। त्यो चाहिँ भित्ताहरू चाहिँ त्यो पर्खाल जस्तो बनाएर खेती गर्ने कुरा चाहिँ भर्टिकल एक्सपेन्सन हो। भर्टिकलमा चाहिँ के हुन्छ भने त्यो पर्खाल जस्तोमा क्या ठ्याक्क त्यो ठाडो जग्गामा चाहिँ खेती गर्छन् ठाडो जस्तो बनाएर होइन। चिनतिर हुन्छ त्यो, नेपालमा चाहिँ त्यो भर्टिकल एक्सपेन्सन छैन। होरिजेन्टल भनेको चाहिँ खेतहरू विस्तार गर्ने क्या, लामो चाख्ला खेतहरूमा खेती गर्ने अनि खेती गर्ने जमिनको विस्तार गर्ने पद्धति भनेर बुझिन्छ। यो पनि तपाईँलाई नयाँ लाग्यो होला होइन। भर्टिकल भनेको चाहिँ भित्ता जस्ता बनाएर खेती गर्ने हो, जग्गालाई इन्टिग्रेटेड गरेर उत्पादकत्व बढाउने भन्दा पनि उत्पादन जग्गाको विस्तार गरेर उत्पादन बढाउने हो कि। इकोनोमिक्स क्वेसनमा ए त हुँदैन थियो। ल अर्को, कुनै वस्तु वा सेवा उपभोग गरे बापत लाग्ने रकम के हो? धन। धन भनेको त सम्पत्ति हो, तपाईँसँग कति सम्पत्ति छ त्यो धन हो। त्यो चाहिँ सेवा उपयोग गरेपछि पनि लाग्छ भन्ने छैन होइन त। पुँजी भनेको चाहिँ एउटा स्रोत साधन हो जसको आफ्नै भ्यालु हुन्छ, त्यो भइहाल्यो होइन। सेवा भनेको सर्भिस भइगयो होइन, त्यसलाई अनुभव गर्ने कुरा हो। कुनै वस्तु वा सेवा उपभोग गरे बापत लाग्ने रकम, तपाईँ चाहिँ मानव वस्तु किन्नुभयो, सामान चाहिँ किन्नुभयो भने मूल्य तिर्नुहुन्छ होइन त। कतै चाहिँ तपाईँले यसो चार्जर लाउनुभयो भने ल्यापटप, त्यहाँ पैसा तिर्नुहुन्छ भने त्यसलाई भन्छ मूल्य। धन भनेको त आफ्नो सम्पत्ति प्रोपर्टी भइहाल्यो त्यो होइन। तपाईँले कुनै वस्तु वा सेवा प्रयोग गरेपछि तिर्ने रकम भनेको मूल्य हो कि। जस्तो मैले चाहिँ चप्पल ल्याएँ भने मूल्य तिर्छु नि त पैसा।
धन त धन तिरे भने त भन्ने हुन्न नि त, मैले पुँजी तिरे भन्ने हुन्न क्या त्यहाँ। पुँजी भनेको त एउटा खासमा कुटो कोदालो हो, पुँजीले चाहिँ कुनै उत्पादन गर्न सहयोग पुर्याउने हो, एउटा त्यसको मूल्य हुन्छ। जस्तो सियो एउटा पुँजी हो कि, सियोले के गर्छ, त्यो कपडाहरू बुनेर उत्पादन गर्न मद्दत पुर्याउँछ होइन। सेवा भनेको सर्भिस भइगयो, वस्तु भने वस्तु र सेवामा के फरक थाहा पाउनुहुन्छ नि? वस्तु र सेवा गुड एन्ड सर्भिस भन्छ। वस्तु भनेको चाहिँ उपभोग गर्न सकिन्छ, जस्तो आलु एउटा वस्तु, रक्सी एउटा सेवा हो कि त्यसले सर्भिस दिन्छ होइन। तपाईँ बसेको कोठा चाहिँ सेवा हो, तपाईँ बसेको कुर्सी फेरि वस्तु हो, कुर्सी वस्तु, कोठा सेवा। अब 47 नम्बर छ, पारबिन्दु विश्लेषण, लगानी प्रतिफल, लगानी फिर्ता अवधि व्यवसाय योजनामा कुन पक्ष अन्तर्गत पर्छन् भन्ने छ। तपाईँलाई गण्डकी प्रदेशमा यही क्वेसन आयो, बिजनेस प्लान कसरी, व्यवसाय योजना कसरी बनाउने भनेर यही चारवटा कुरा लेख्नु पर्थ्यो। रिटर्नमा आएको थियो नि, व्यवसाय योजना बनाउँदा सबभन्दा पहिला चाहिँ कुनै एउटा दिने, जस्तो काउलीमा चाहिँ उत्पादन योजना बनाउँदा काउलीको अगाडि जात यस्ता लाउने, मध्य यो जात यस्ता लाउने भनेर बनाउनु पर्थ्यो कि उत्पादन योजना होइन। कुन जात लाउने, कहिले लाउने, कति परिमाणमा लाउने भन्ने कुरो उत्पादन योजना हो होइन। बजार गर्ने योजना भनेको तपाईँले उत्पादन गरेको वस्तु कहाँ बेच्ने हो त, त्यसको बजार कहाँ हो, त्यसको बजार छ कि छैन, बजारमा बिक्री हुन्छ कि हुन्न, उपभोक्ताले के चाहेका छन् भन्ने कुरा बजार गर्ने योजना हो। खर्च योजना भनेको कति खर्च लाग्छ, तपाईँले ज्यामी कति राख्ने हो, बिउ कति किन्ने हो होइन, मल कति किन्ने हो भने खर्च योजना हो। वित्तीय योजना भनेको तपाईँले ऋण कति ल्याउनु पर्ने हो होइन, पारबिन्दु के कस्तो आयो हिसाब किताब गर्ने हो कि यसमा लगानी फिर्ता हुन्छ कि हुँदैन टाइममै होइन, फाइदा आउँछ आउँदैन भनेर हिसाब किताब गर्ने भनेको वित्तीय योजनामा हो क्या। यसको लामो कुरा नजाऊँ, 8 बज्न थालिसक्यो होइन, 8 बज लगभग भयङ्कर टाइम गइसकेको छ, मैले अलिक छिटो छिटो भन्न थालेँ है त, त्यसले गर्दा वित्तीय योजना पर्छ। कुनै पनि व्यवसायमा लगानी र नाफाको अनुपात कम आयो भने के हुन्छ? लगानी चाहिँ मानव तपाईँले 50,000 गर्नुभएको छ, नाफा चाहिँ त्यसको तुलनामा कम आयो भने के हुन्छ त? व्यवसाय फाइदामा जान्छ। तपाईँले चाहिँ मानव 50,000 लगानी गर्नुभएको थियो, नाफा 2,000 आयो भने त्यो राम्रो हुन्छ। त्यहाँ लगानीको तुलनामा नाफाको अनुपात कम आयो क्या, लगानी 50,000 हुँदा नाफा चाहिँ 2,000 आयो भने त्यो मिलेन क्या। त्यो त्यस्तोमा लगानी गर्नु उचित छैन, घाटा हुनसक्छ। नाफाको अनुपात बढे पो फाइदा हुने हो त होइन, त्यो घाटा हुनसक्छ भन्ने यसको एन्सर चाहिँ लगानी नगरे त्यति बेला। फर्म मार्फत लिएको तथ्याङ्क कुन हो? अलि मैले छिटो भने किनभने टाइम चाहिँ सिद्धिन लागेको रहेछ। फर्म मार्फत लिएको तथ्याङ्क कुन हो? तपाईँलाई सहायक लाग्यो होला। जस्तो म मेरो घरमा भएको पशुपन्छी तथ्याङ्कको बारेमा कसैलाई जानकारी दिनु पऱ्यो भने कसैले मलाई फोन गर्छ र मैले फोन गरेर भनेको तथ्याङ्क प्राथमिकै हो क्या त्यो। म त घरै छु नि, म त सम्बन्धित ठाउँमा छु, मलाई कसैले सोधेको पो हो त, म त घरै हुन्छु नि यहाँ, मैले जे छ त्यही भन्छु। ल मेरो घरमा दुईवटा बाख्रा छन्, दुईवटा भैँसी छन् भन्छु मैले, एउटा प्राथमिक हो। इमेलबाट लिएको पनि प्राथमिक हो होइन, संवाददाताबाट लिएको पनि प्राथमिक हो। माइकल पोर्टरको 1985मा प्रकाशित पुस्तक प्रतिस्पर्धात्मक लाभ कम्पिटेटिभ एडभान्टेज पुस्तक केसँग सम्बन्धित छ भन्ने चाहिँ यो चाहिँ मूल्य श्रृङ्खला विकाससँग सम्बन्धित छ। विश्वमा मूल्य श्रृङ्खला विकासको अवधारणा बढेकै 1985बाट हो है त।